आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामीले विशेष सन्दर्भ प्रस्तुत गर्दै आइरहेका छौँ। आज अलिक फरक विषय तर समसामयिक नै हो। अहिले चर्चामा छ सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेपछि 8848 मिटर हामीले पहिलेदेखि पढ्दै सुन्दै आएको यो उचाइ हो, सगरमाथाको उचाइ अथवा विश्वको सबैभन्दा अग्लो उचाइ चुचुरो। तर यसमा नेपाल सरकारले नयाँ उचाइ सार्वजनिक गरेको छ 8848.86 मिटर भनेर। 86 सेन्टिमिटरको उचाइ वृद्धि भएपछि अहिले सबैले यसलाई एउटा गर्व अनुभूति पनि गरिरहेका छन् र नयाँ उचाइ कायम भयो भन्ने एउटा सन्देश पनि गएको छ। यसको अरू के महत्त्व रहन सक्छ र यो उचाइ कसरी कायम गरियो, यसको थुप्रै कौतूहलता आम दर्शक महानुभावहरूमा पनि उत्पन्न भएको हुन सक्छ। सगरमाथा नाप्ने चाहिँ कसरी कसरी नापियो, यसका अप्ठ्यारा चुनौतीहरू के थिए, यी सबै विषयमा आज हामी कुराकानी गर्दैछौँ। सगरमाथाको उचाइ नाप्नका लागि काठमाडौँदेखि गएर सगरमाथाको आधार शिविर हुँदै विभिन्न क्याम्प पार गर्दै 5वटा क्याम्प छन्, ती सबै क्याम्पहरू पार गर्दै चुचुरोमा पुगेर सगरमाथाको उचाइ लिएर फर्कनुभएका नापी कार्यालयका अधिकृत आज हामीसँग हुनुहुन्छ रविन कार्की। उहाँ अब त्यो उचाइ प्राप्त गरेर आइसकेपछि, आफूले उचाइ चुमेर नापेर फर्किसकेपछि उहाँ अब सगरमाथा आरोहीको रूपमा उहाँले अर्को एउटा पहिचान पनि आफूलाई बनाइसक्नु भएको छ। रविन कार्की आज हामीसँग हुनुहुन्छ, नापी कार्यालयका अधिकृत अर्थात् नापी अधिकृत। उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदम।
कति सालमा सुरु भयो यो तपाईँहरू त्यहाँ यसको नाप लिन जाने कार्य कति सालमा, कुन समयमा सुरु भयो, कहिले फर्किनु भयो, यसको सविस्तार बताइदिनुहोस् न।
सगरमाथाको उचाइ मापन कार्यक्रम चाहिँ विगत 3 वर्षदेखि सुरु भएको हो र यसमा धेरै पार्टहरू छन्। त्यसमध्येमा हामीहरूले चाहिँ एउटा GNSS receiver, एउटा हामीले बुझ्ने भाषामा GPS भनिन्छ, त्यो डिभाइस लगेर टपमा राख्ने र त्यहाँको डाटा लिने काम, अनि अर्को GPR भन्ने हिउँको थिकनेस नाप्ने, त्यो दुईटा कामको जिम्मेवारी चाहिँ हामीहरूलाई मिलेको थियो।
अनि सुरुमा यहाँबाट जाँदाखेरि कहिले जानुभयो तपाईँहरू? 2075 चैत्र 27 गते जानुभयो यहाँबाट
हजुर, 2075 चैत्र 27 गते प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको आशीर्वादले लिएर हामी चाहिँ सगरमाथा आरोहणको लागि लाग्यौँ।
अभियानमा लाग्नुभयो। कतिजनाको सदस्य थियो,
हामी यहाँदेखि जाने बेलामा चाहिँ 4 जनाको सदस्य थियो।
को को हुनुहुन्थ्यो?
टोली नेता हाम्रो खिमलाल गौतम सर प्रमुख नापी अधिकृत हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अर्को म स्वयं थिएँ, अनि अर्को 2 जना चाहिँ हाम्रो सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीहरूलाई बेस क्याम्पमा बसेर हामीहरूसँग र यता विभागसँग कोअर्डिनेट गर्ने काम गर्नुभएको थियो भने हामी चाहिँ खिमलाल सर र मेरो चाहिँ मुख्य जिम्मेवारी चुचुरोमै गएर त्यो डेटा लिने काम थियो।
चुचुरोमा को को पुग्नुभयो? तपाईँहरू दुवैजना पुग्नुभयो या
चुचुरोमा चाहिँ खिमलाल सर र म पुगेको थिएँ।
दुवैजना पुग्नुभयो?
हजुर
चुचुरोमा पुग्ने भनेको सामान्य काम त होइन नि, यो त असाधारण मेहनत, परिश्रम, सङ्घर्ष हो।
हजुर।
लागेको थियो म सगरमाथा चुचुरोमा पुगेर फर्कन्छु भन्ने लागेको थियो?
पहिला सुरुमा त मलाई लागेको थिएन, मैले सोचेको पनि थिएन। एउटा म बागलुङ जस्तो ठाउँमा जन्मे हुर्केको मान्छे अब सगरमाथाको चुचुरोमै पुग्छु भनेर त मैले कहिल्यै पनि सोचिनँ। म बेस क्याम्प पनि जान्छु भनेर सोचेको थिइनँ। तर समय र परिस्थितिले मलाई बिस्तारै त्यो बाटोमा धकेल्यो। जब जागिर खाएँ, जागिर खाएको लगभग 1.5 वर्ष पछाडि सगरमाथा उचाइ मापन कार्यक्रममा समिट अब्जर्भेसन जुन चाहिँ मेन च्यालेन्जिङ काम थियो, त्यसको लागि चाहिँ हामीहरूलाई एउटा एप्लिकेसन खुलाइयो। जान चाहने इच्छुक कर्मचारीहरू, नापी पेसाकर्मीहरूले चाहिँ आवेदन दियौँ। त्यसमा 19 जना कर्मचारीहरूले आवेदन दिनुभएको थियो। अनि त्यसमध्येमा चाहिँ नेपाल माउन्टेन एकाडेमीले सिलेक्सन गर्यो र 5 जना अलि स्टामिना भएको भनौँ अथवा के आधारमा उहाँहरूले सिलेक्ट गर्नुभयो, 5 जनालाई सिलेक्ट गर्नुभयो। अनि 15 दिनको ट्रेनिङ चाहिँ हामीलाई लाङटाङमा दिनुभयो। उहाँहरूले नै नेपाल माउन्टेन एकाडेमीकै सहयोगमा 15 दिनको तालिम लिँदाखेरि अनि एकजनालाई चाहिँ फेरि हटाइयो र 4 जनाको ग्रुपलाई चाहिँ यता सगरमाथा आरोहणको लागि पठाइयो।
तपाईँ आफू चाहिँ के कारणले छनौटमा परे जस्तो लाग्छ?
म चाहिँ पहिला गेम पनि खेल्थेँ। म पहिला जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबाट चाहिँ मैले प्रशिक्षण लिएको पनि हो। अनि त्यो हिसाबले म यङ थिएँ अनि अलिकति फिजिकल फिटनेस पनि राम्रै भएको मान्छे। त्यति बेला मेरो बिहे पनि भएको थिएन। अनि अर्को कुरा सोचेँ, म मरेँ भने पनि मेरो भाइ छँदैछ भन्ने ती कुराहरूले चाहिँ मलाई सपोर्ट गरिराखेको थियो कि मोटिभेट गरिराखेको।
मोटिभेट गर्यो। बडा मन छुने कुरा गर्नुभयो। तपाईँको भाइ पनि हुनुहुन्छ, विवाह पनि भएको छैन, दुर्घटना भइहाल्यो भने पनि मेरो एक्लो ज्यान हो भन्ने तपाईँलाई भयो।
हजुर हजुर। तर
त्यतिखेर इन्सुरेन्स गर्नुभएको थियो त्यहाँ जाने भनेपछि त्यो एडभेन्चर भएको कारणले गर्दाखेरि सामान्यतया बिमा गरिन्छ।
इन्सुरेन्स नगरी त हामीहरूले सगरमाथाको आरोहण गर्ने पर्मिट मिल्दैन। त्यो इन्सुरेन्स चाहिँ गरेका थियौँ।
27 गते यहाँबाट प्रस्थान गर्नुभयो, लुक्ला हुँदै तपाईँहरू ट्रेकिङ गरेर बाई फुट बेस क्याम्प जानुभयो।
हजुर हजुर।
बेस क्याम्प कति दिन बस्नुभयो?
लुक्ला, नाम्चे अनि पाङबुचे, दिङबुचे हुँदै हामी चाहिँ पहिला आइल्यान्ड पिक चढ्यौँ।
ए,
किनभनेपछि त्यो चाहिँ मेरो ट्रेनिङको क्रममा म जम्मा म्याक्सिमम् हाइट पुगेको भनेको, म्याक्सिमम् उचाइ पुगेको भनेको जम्मा 5000 मिटर मात्र थियो। अनि त्यहाँ बेस क्याम्प चाहिँ 5364 मिटर। म आजसम्म त्यति हाइटमा नगएको मान्छे त्यहाँ गएर एकैचोटि बस्नलाई गाह्रो हुने भएको हुनाले हामी चाहिँ पहिला आइल्यान्ड पिक 6189 मिटर हाइटमा रहेको आइल्यान्ड पिक चढ्ने हाम्रो योजना भयो। अनि हामी त्यो आइल्यान्ड पिक चढेर अनि बल्ल बेस क्याम्पतर्फ प्रस्थान गरेका थियौँ।
आइल्यान्ड पिक पनि चारैजना सदस्यले चढ्नुभयो, त्यसपछि बेस क्याम्प जानुभयो।
हजुर हजुर
आइल्यान्ड पिक र बेस क्याम्पको त बाटो फरक छ, यद्यपि क्षेत्र एउटै हो।
हजुर हजुर।
अनि बेस क्याम्प पुगेर अब ल क्याम्प वानतर्फ लाग्ने भनेर लागेको दिन कस्तो महसुस भएको थियो?
त्यति बेला चाहिँ मलाई अलिकति त्यो वातावरणमा घुलमिल हुन अलिकति अप्ठ्यारो परिसकेको थियो। म यता आइल्यान्ड पिक चढ्ने क्रममा मेरो खानामा त्यो खानामा चाहिँ म एडजस्ट हुन सकिनँ, म बिरामी भएँ। अनि म अलिकति दिन पिरामिडमा हाम्रो EBK2मा हाम्रो 8000 इन भन्ने रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ म रेस्ट गरेर अनि खिमलाल सर र युवराजजी अगाडि जानुभयो। हामी चाहिँ सुरज सर र म चाहिँ त्यही 5-7 दिन जस्तो रेस्ट गरेर अनि अलिकति ठिक भइसकेपछि म त्यहाँ गएँ, बेस क्याम्प गएँ। अनि बेस क्याम्पमा पनि अझै समस्या भयो, मेरो युरिन इन्फेक्सन भएको थियो। अनि मलाई डक्टर डी भन्ने हुनुहुन्थ्यो एचआरएमा, उहाँले चाहिँ एउटा लक्कीले एउटा मात्र औषधि छ, यो युज गरेर ठिक हुन्छ भनेर मलाई त्यो औषधि दिनुभयो। अनि त्यो औषधिले म लगभग ठिक भइसकेको अवस्था थियो। त्यो म क्याम्प वानको लागि जाने बेलामा मलाई प्रेसर यो थियो कि यदि मैले सकिनँ भनेपछि मेरो अर्को साथी जानुहुन्थ्यो, तर मलाई एकदम भित्रदेखि नै इच्छा शक्ति बढिसकेको थियो। अब मैले ट्रेनिङ गर्ने त्यहाँ जाने भनेर हिँडिसकेपछि चाहिँ मलाई त्यहाँबाट मलाई हार खान नै मन थिएन। मलाई
किनकि तपाईँहरूसँग एउटा महत्त्वाकांक्षी लक्ष्य थियो नि त होइन?
हजुर
तपाईँ नाप लिन जाँदैनथ्यो, त्यो पनि विश्वको सर्वोच्च शिखर सगरमाथाको।
हजुर
मनमा त्यसले चाहिँ आत्मबल चाहिँ वृद्धि गर्थ्यो होला,
हजुर हो, म कम्प्लिटली ठिक भइसकेको अवस्था थिएन, तर यदि म जान सकिनँ भनेपछि मेरो ठाउँमा अर्को साथी जानुहुन्थ्यो। तर मलाई चाहिँ जब मैले एप्लिकेसन दिएँ त्यस पछाडि चाहिँ कम्प्लिटली म नै चढ्छु भन्ने चाहिँ एउटा भित्रैदेखि के भनौँ त्यसलाई
एउटा उत्साह, एउटा
उत्साह, एउटा मेरो गोल नै त्यही सेटअप भइसकेको थियो। म जान्छु, म गरेरै आउँछु भनेर चाहिँ मेरो त्यो लक्ष्य सेटअप भइसकेको थियो।
लक्ष्य। यो भनेको करिब चैत्र 27 गते यहाँबाट हिँड्दै गर्दाखेरि तपाईँहरू क्याम्प वानको लागि बेस क्याम्पबाट जाँदै गर्दाखेरि वैशाखको दोस्रो हप्ता,
सायद
सायद दोस्रो हप्तामा हुनुहुन्थ्यो होला। त्यो समय भनेको सगरमाथा आरोहणको मुख्य समय हो।
यस कारणले गर्दाखेरि सगरमाथा आधार शिविरमा त एउटा पर्व लागे जस्तो, मेला लागे जस्तो, डाँडामा मन्दिरमा गएर दर्शन गर्न जाने र फर्किनेको भिड लागे जस्तो होइन, सगरमाथाको चुचुरोमा पुगेर बेस क्याम्पसम्मको लगभग अवस्था दृश्यहरू त्यस्तै त्यस्तै देखिन्छ।
हजुर हजुर हजुर
तपाईँहरू सँगसँगै अथवा तपाईँको अगाडि तपाईँको पछाडिहरू विदेशी नेपालीहरू थुप्रै थिए।
हजुर
त्यो बिचमा तपाईँहरूलाई त कमैले चिन्थे, सगरमाथा आरोहणका लागि हिँडेका हुन् भन्ने मात्रै चिनिन्थ्यो, तर तपाईँहरूको भित्रको गोल, तपाईँहरूको भित्रको लक्ष्य यो भन्ने कुरा त धेरैलाई थाहा थिएन होला।
हजुर। प्रायःजसो मान्छेहरूलाई चाहिँ हामी यो प्रधानमन्त्रीज्यूले हामीहरूलाई शुभकामना दिएर पठाइसकेपछि अलिकति माहौल चाहिँ बढेको थियो, नत्र प्रायः जसोले चाहिँ चिन्नुहुन्थेन।
चिन्नेहरूले के भन्थे, सगरमाथाको उचाइ नाप्न जान ला भन्दाखेरि कसैले त हास्यास्पद जस्तो जोक गरे जस्तो लाग्थ्यो होला।
त्यो अब मान्छे त्यो चाहिँ मान्छेमा डिपेन्ड हुने कुरा हो। कसैले त्यो हिसाबले पनि लिनुभयो, कसैले चाहिँ हाम्रो नेसनल प्रोजेक्ट, नेसनल प्राइडको प्रोजेक्ट हो, यो गौरवको काम हो, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरूलाई धेरै सहयोग पनि गर्नुभयो।
क्याम्प 1 पुग्नुभयो, त्यसपछि क्याम्प 2, 3, 4 हुँदै माथि टप लिनुभयो होइन?
पहिला चाहिँ सगरमाथा चढ्ने बेलामा पहिला रोटेसन गरिन्छ, जस्तो क्याम्प 2 भन्दा अलिकति माथि गएर हामी चाहिँ फर्केर आयौँ, किन भनेपछि त्यो वातावरणमा हामी घुलमिल हुनु थियो नि, त्यो हिसाबले हामी पहिलो रोटेसनमा चाहिँ हामी क्याम्प 2देखि 3 टच गरेर चाहिँ हामी फिर्ता आयौँ। तर अनलक्किली म चाहिँ 3 टच गर्न सकिनँ, किन भनेपछि म माथि चढ्दै गर्दा त्यहाँ एउटा बोतल थियो, अनि बोतल चाहिँ हिमालमा किन फोहोर राख्नु भनेर मैले टिपेर आफ्नो ब्यागमा हाल्ने क्रममा मैले एटिसी गाइड भन्ने एउटा डिभाइस हुन्छ जुनले हामी माथि चढेपछि तल झर्नमा हेल्प गर्छ, त्यसलाई चाहिँ मैले तल झरालेँ। मैले त्यो जानी जानी गरेको त होइन, मेरो ब्याड लक त्यो झऱ्यो। अनि त्यस पछाडि म चाहिँ त्यहाँभन्दा माथि चाहिँ गइनँ, जस हाम्रो छिरिङ सर र खिमलाल सर चाहिँ अलि माथि टच गरेर आउनुभयो, म चाहिँ त्यहीँ बसेँ। अनि पछि चाहिँ हामी सँगै तल झरेका थियौँ।
राति त्यो हिउँमाथि त्यति उचाइमा क्याम्प 1 भन्नुहोस् या 2मा भन्नुहोस्, टेन्टभित्र रात बिताउँदाखेरि निन्द्रा लाग्थ्यो?
खासै निद्रा त लाग्दैन, अब आफ्नो दिएको जिम्मेवारी अनि त्यो क्षेत्रमा काम गर्दा हुने रिस्कहरूले गर्दाखेरि भोलि केही पो हुने हो कि, अब मेरो घर परिवार एकतिर हुनुहुन्छ, म एकतिर छु, एक्लै छु, मलाई इनकेस यहाँ केही भइहाल्यो भने पनि अब रेस्क्यु आउने पनि दिउँसो हो, राति आउने होइन। अब त्यो हिसाबले अलिकति डर त हुन्थ्यो, तर डर हुँदाहुँदै पनि जे होस् चिसोको समयमा बोतलमा तातो पानी तताएर अनि यसो ज्याकेटको भित्रपट्टि हालेपछि तातो भयो, अनि तातोमा अलि सुत्ने गरेको थिएँ।
सगरमाथा आरोहीहरूको अनुभव हामीले सुन्दाखेरि सबैभन्दा गाह्रो चाहिँ हिलारी स्टेप र बाल्कोनी, त्यहाँ पुगिसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ त्यहाँ पुग्न, त्यो क्रस गर्नलाई चाहिँ भनिन्छ।
हजुर।
तपाईँहरूलाई पनि सायद त्यहीँ कठिनाइ भयो होला।
मुख्यतया अब जोखिमको हिसाबले बेस क्याम्पदेखि क्याम्प 1 जाने बेलामा खुम्बु आइसफल पर्छ, त्यसमा चाहिँ एकदम रिस्की एरिया मानिन्छ जोखिमको हिसाबले। अनि अर्को चाहिँ क्याम्प 4देखि माथि त्यसलाई चाहिँ डेथ जोन नै भनिन्छ, त्यहाँ चाहिँ अक्सिजनको लेभल अलिकति कम हुने हुनाले हिलारी स्टेप,
अलिकति होइन, अझ धेरै नै कम हुन्छ त्यहाँ भनौँ होइन।
हजुर, हिलारी स्टेप र बाल्कनी एरियालाई चाहिँ डेथ जोन नै भनिन्छ।
त्यो क्रस गर्नुभयो, टप कुन दिन लिनुभयो अथवा सगरमाथाको चुचुरोमा कुन दिन पुग्नुभयो?
चुचुरोमा हामी 2076 साल जेठ 8 गते बिहान 3 बजे पुगेका थियौँ।
दुवैजना सँगै पुग्नुभयो।
हजुर
त्यसपछि बिचमा तपाईँहरूको नाप लिने काम बिचबिचमा पनि क्याम्पहरूमा हुँदै हुँदै गयो कि सिधै माथि टपमा गएपछि हुने हो कि, यो कुरा चाहिँ अलिकति सविस्तार गरेर भनिदिनुहोस् त, म तपाईँलाई अलिक बढी समय दिन्छु यसमा।
हजुर। हाम्रो चाहिँ GNSS प्रविधिबाट नाप्ने बेलामा ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छन्, त्यसलाई चाहिँ टोटल कमनमा भन्छौँ।
GNNS भनेको के हो?
तर यो भनेको GPS, बेइडु, ग्यालिलियो, ग्लोनास, यिनी भनेको विभिन्न देशका आफ्नो आफ्नो सेटेलाइटको नाम हो र कमन अर्थमा चाहिँ हामीहरूले GNSS भन्छौँ। नर्मल्ली चाहिँ यहाँ GPS भनेर पनि बुझिन्छ। त्यो प्रविधिबाट नाप्ने क्रममा हामीहरूले राख्ने भनेको डिभाइस लगेर टपमै मात्र हो। हामीहरूले टपमा राखिराखेको बेलामा सिमिल्टेनियसली त्यही समयमा चाहिँ अरू अरू स्टेसनहरू जुन स्टेसनबाट सगरमाथाको टुप्पो देखिन्छ, राउचे, पातले, यी डाँडाहरूमा पनि त्यस्तो डिभाइसहरू राखिएको थियो, जसले गर्दा
कुन कुन डाँडो भन्नुभयो?
पातले, राउचे अनि हजुर पत्ताले, हजुर, अनि अर्को
पत्ताले, पत्ताले यो सोलुखुम्बुमै पर्यो। राउचे भनेको
त्यो पनि सोलुखुम्बुमै हो। अनि यता हाम्रो यो पिरामिड EBK2 Lobuche हो, त्यहाँ पनि थियो एउटा।
Lobuche,
अनि पुमरीको बेस क्याम्पमा चाहिँ नेसनल जियोग्राफिक सोसाइटीले राखेको एउटा बेस स्टेसन हजुर त्यहाँ थियो।
पहिलाकै डिभाइस छ त्यहाँ होइन? अलरेडी त्यहाँ डिभाइस छ,
त्यसो गर्दा एकै ठाउँबाट एकै समयमा धेरै ठाउँमा हामीहरूले अब्जर्भेसन गर्दा आउने कमन इररलाई चाहिँ हटाएर एकुरेट रिजल्ट निकाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ 12वटा 13वटा बिन्दुमा चाहिँ एकै पटक सर्वेक्षण गरेका थियौँ।
डिभाइसहरू इन्टरकनेक्टेड भयो त्यहाँ होइन?
हजुर।
कसरी नाप लिने त्यसमा? अब आम मेरा दर्शक महानुभावहरूले बुझ्ने गरेर भनिदिनुहोस् त।
सरी, यो GNSS भनेको लेटेस्ट प्रविधि हो। यसले चाहिँ सेटेलाइटहरूको पोजिसन हेरेर उनीहरूको रिफरेन्समा चाहिँ यो डिभाइस जहाँ राखिन्छ त्यसले आफ्नो पोजिसन पत्ता लगाउँछ र हाइट पनि पत्ता लगाउँछ।
पहिलो प्रयासमै तपाईँहरू सफल हुनुभयो अथवा आफूले फेरि त्यसमा आफूलाई क्रस चेक गर्नुभयो, क्रस भेरिफाई गराउनु भयो आफूहरूलाई?
होइन, यो चाहिँ सगरमाथाको चुचुरोमा हामीहरूले भेरिफाई गरिराख्न र घरिघरि गएर सर्वेक्षण गर्नलाई अलिकति जटिल अवस्था थियो र अहिले पनि छ। किन भनेपछि त्यो ठाउँ भनेको नर्मल्ली यो जुन हामीहरूले यो 4000 4500 मिटरको हाइटमा गर्ने सर्वेक्षण जस्तो होइन, त्यहाँ गएर करिब 10 मिनट बस्न पनि मान्छेहरूलाई गाह्रो हुने ठाउँमा हामी 1 घन्टा 16 मिनटको डेटा नै लिएर आएका छौँ। अनि हजुर
1 घन्टा 16 मिनटको। हजुर। अनि यो डाटा लिँदै गर्दाखेरि तपाईँहरूलाई कति समय लाग्यो? चुचुरोमा तपाईँ त्यो दिन जेठ 8 गते बिहान कति बजी पुग्नुभयो त्यहाँ?
हजुर हामी 3 बजे पुगेका थियौँ।
3 बजे पुग्नुभयो।
हजुर,
त्यसपछि कति समय लाग्यो तपाईँहरूलाई यो डाटा कलेक्सन गर्नु?
हामीहरूले पहिला इन्स्ट्रुमेन्ट सेटअप गर्नुपऱ्यो। पहिला GNSS instrument setup गऱ्यौँ, त्यस पछाडि त्यसलाई सेटअप गरेर छोडेपछि त्यही समयमा हामीले अर्को GPR instrument पनि सेटअप गरेर हिउँको थिकनेस नाप्ने काम पनि गऱ्यौँ। सेटअप गर्दा निकाल्दा हामीहरूलाई करिब 2 घन्टा जस्तो समय चाहिँ समिटमा खर्चनु परेको थियो चुचुरोमै।
र तपाईँहरूले चुचुरो अथवा हाइट बढेको तथ्यसहित तपाईँहरू फर्किनु भयो। त्यो तथ्य तपाईँहरूलाई त्यहीँ थाहा भयो या पछि फेरि आएर त्यसलाई चाहिँ अरू रिसर्चहरू गर्नु पर्यो?
हजुर, होइन, त्यहाँ चाहिँ हामीहरूले र डाटा कलेक्सन गरेका थियौँ। त्यसलाई चाहिँ ल्याएर हामीहरूले विभागमा हाम्रो छुट्टै अरू साइन्टिफिक काम गर्ने, प्रोसेसिङ गर्ने सिनियरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई प्रोसेसिङ गरेर त्यसको एकुरेट रिजल्ट चाहिँ निकाल्नुभयो।
त्यो प्रोसेसिङ के हो? मैले तपाईँलाई सिधा भन्दाखेरि मैले यो टेबलको नाप लिनु पऱ्यो भने अहिले भर्खरै एउटा टेप लिएर आएर म नापेर अहिले भर्खरै थाहा पाउँछु नि मैले यसको नाप कति रहेछ भनेर होइन?
हजुर हजुर,
त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ?
त्यसको प्रोसेसिङ भनेको यो ग्राउन्ड सर्वे जस्तो होइन, त्यो GNSS रिसिभरले चाहिँ दिने भनेको टपको पोजिसन र हाइट हो, तर हामीहरूले उचाइ नाप्ने भनेको समुद्री सतहबाट। समुद्री सतह चाहिँ ग्राभिटीमा डिपेन्ड गर्छ। त्यो हुनाले हामीहरूले जतिवटा पोइन्टमा अरू डिभाइसहरू राखेका थियौँ त्यो ठाउँको हामीहरूले ग्राभिटी सर्वेक्षण पनि गरेका थियौँ। त्यसले गर्दाखेरि हामीहरूले एउटा इमेजिनरी सर्फेस, एउटा काल्पनिक सतह जसलाई हामीले टेक्निकल भाषामा चाहिँ जियोइड भन्ने गरिन्छ, त्यो भनेको चाहिँ समुद्रको पानीलाई फ्रिली बग्न छोडिदियो भनेपछि त्यो कुन लेभलमा आइपुग्छ भन्ने त्यो सतहलाई चाहिँ हामीले जियोइड भन्छौँ। हामीहरूलाई पत्ता लगाउन मेन च्यालेन्जिङ काम भनेको सगरमाथाको चुचुरोबाट पुवाल पार्दाखेरि सिधा मुनि समुद्रको सतह कहाँनिर आइपुग्छ, अनि त्यस पछाडि सतहबाट माथिसम्मको दूरी हाइट पत्ता लाग्ने भयो।
नाप्ने हो।
त्यो चाहिँ मेन च्यालेन्जिङ काम भनेको चाहिँ अर्को त्यो जियोइड पत्ता लगाउनु हो। यो चाहिँ हाम्रो नेपालको लागि एकदम नयाँ प्रविधि अनि पहिलोचोटि गरेको काम पनि हो।
साधारणतया साधारण मानिसहरूले साधारण प्रश्न यति बेला जिज्ञासा के राखेका छन् भने उचाइ कसरी बढ्यो त? कि त्यो हिउँ धेरै परेर चुचुरो बन्दाखेरि ले त्यो एउटा नयाँ उचाइ भएको हो कि त्यसभित्रको अरू रहस्यहरू के हुन् जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
उचाइ मापनमा विधिको प्रयोग, कुन विधिको प्रयोग गरियो भन्ने कुरामा पनि डिपेन्ड हुने भयो।
पहिले सन् 1854मा 8848 मिटर भनेर त्यतिखेर पहिचान भएको अथवा त्यतिखेरको नाप लिएको, त्यही अनुसार हामी अहिले 2020सम्म आइराखेका छौँ होइन, 1854मा लिएको त्यो नाप अनुसार।
हजुर हजुर हजुर।
र त्यो त्यतिखेर कुन प्रविधिबाट नापिएको थियो र आज फरक आधुनिक प्रविधिबाट नाप्दाखेरि उचाइमा प्रविधिको कारणले फरक परेको हो कि सगरमाथाको उचाइ नै फरक परेको?
सगरमाथाको उचाइ फरक पर्न सक्ने विभिन्न कारण हुन सक्छन्, जसमध्ये एउटा 2015 को भूकम्प पनि भयो। भूकम्प हुँदाखेरि अब काठमाडौँकै पनि हाइटमा फरक परेछ भने सगरमाथाको
भनेको प्रविधिको यसमा दोष छैन,
प्रविधि हामीले पुरानो 1854मा प्रयोग भएको प्रविधि पनि प्रयोग गरेका छौँ, अहिलेको लेटेस्ट प्रविधि पनि प्रयोग गरेका छौँ।
दुवै गर्नुभयो, दुवैमा उही आयो 8848.86।
त्यो चाहिँ मैले प्रोसेसिङ गरेको होइन, मेरो काम चाहिँ मैले सगरमाथाको चुचुरोमा गएर र डाटा लिएर चाहिँ मैले प्रोसेसिङ युनिट हाम्रो उहाँहरूको ग्रुप थियो, मैले उहाँहरूलाई हस्तान्तरण गरेँ।
त्यसो भए अहिलेकै प्रश्नमा सगरमाथाको उचाइ कसरी बढ्यो त? त्यसो भए
त्यसको कारण 2015 को भूकम्प पनि हुनसक्छ, मैले भनिसकेँ अगाडि नै। अर्को कारण हामीहरूले दिने भनेको हिउँको उचाइ हो। हिउँको उचाइ 2-4 सेन्टिमिटर, 5-10 सेन्टिमिटर बिहानको बेलुका पनि फरक पर्न सक्छ, किनभने दिउँसो घाम लाग्ने, राति हिउँ पर्ने हुनाले त्यो पनि हुनसक्छ। तर मलाई लाग्छ यो उचाइ घटबढ हुनमा चाहिँ 2015 को भूकम्पको मुख्य भूमिका छ।
यहाँले अघि हिउँ भन्नुभयो, हिउँ त अस्थायी चिज हो नि होइन, पग्लिएर जान नि सक्छ, पग्लिएर गएपछि त्यसको उचाइ रहेन, घट्ने भयो।
हजुर
हिउँ परेको बेलामा त्यो मौसममा नाप लिइयो भने त्यसको उचाइ पनि बढ्ने भयो, त्यो त अस्थायी चिज भयो नि।
हजुर। हामीहरूले त्यहाँनिर समिटमा ग्राउन्ड पेनेट्रेटिङ राडर भन्छौँ, त्यसले चाहिँ हिउँको थिकनेस पनि नापेका छौँ। यद्यपि हामीले उचाइ घोषणा गर्ने बेलामा हिउँको उचाइ घोषणा गरिए तापनि हामीहरूले चाहिँ रकको हाइट पनि लिएका छौँ। यो चाहिँ घोषणा भएको चाहिँ छैन।
तपाईँले भुइँचालोको कुरा गर्नुभयो, भुइँचालो गएकै कारणले गर्दाखेरि त्यहाँभित्र रहेका प्लेटहरू चलायमान भएपछि त्यसको उचाइ बढेको तपाईँको अर्थ यो हो?
त्यो विषयमा चाहिँ मेरो विज्ञताको विषय होइन। मलाई लाग्छ भुइँचालोको कारणले चाहिँ त्यसको उचाइमा घटबढ चाहिँ हुन्छ।
कसरी हुन्छ त? भुइँचालो गइसकेपछि त्यो भित्रका प्लेटहरू अथवा त्यहाँभित्रका प्लेटहरूको चलायमान भएपछि, उथलपुथल भएपछि त्यसले आफ्नो उचाइ घटबढ गर्छ भन्ने न हो?
हजुर, हाम्रो चाहिँ के छ भने हाम्रो नेपाल चाहिँ इन्डियन प्लेट र टिबेटियन प्लेटको बिचमा छ।
हो।
जब हाम्रो इन्डियन प्लेट चाहिँ तल तलतिर छिरिराखेको र टिबेटियन प्लेट माथि गइराखेको अवस्था, बिस्तारै गइराखेको अवस्था हुनाले त्यसको उचाइ बढेको हो कि भन्ने चाहिँ अनुमान छ।
त्यसो भए त साधारण प्रश्न नै अर्को, फेरि अर्को ठुलो भुइँचालो गएर परिस्थितिहरू त्यस्तै भयो भने त फेरि त्यो उचाइ त घटेर 8848 भन्दा पनि तल आउने हो कि, त्यो पनि त एउटा शङ्काको विषय रह्यो नि होइन?
हजुर हजुर, त्यो पनि हुनसक्छ। भुइँचालोले कहिले बढाउन पनि सक्छ, कुनै ठाउँको बढाउने र कुनै ठाउँको घटाउने, उचाइ घटाउने काम चाहिँ भइराखेको हुन्छ।
1854 पछि यो नै पहिलो नाप हो सगरमाथाको कि यो बिचमा अरू पनि प्रयासहरू भएका थिए?
यो बिचमा अरू पनि प्रयास भएका थिए। नेसनल जियोग्राफिक सोसाइटीले 8850 निकालेको थियो, अब चाइनाले 8843.3 निकालेको थियो। प्रयासहरू नभएका होइनन्, तर नेपालले नापेको चाहिँ पहिलोपटक हो, त्यो पनि आफ्नै स्रोत र साधनमा।
विश्वले कतिको विश्वास गर्छ त यो नापमा? किनभने अरूले नाप्दाखेरि फरक फरक यसको नाप निस्किएको त छ, यहाँले नै भन्नुभयो।
हजुर,
अन्तर्राष्ट्रिय जगतले यसलाई विश्वास त गर्नु पऱ्यो नि।
यो पटकको उचाइमा चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल्ली मान्यता प्राप्त हुन्छ, किन भनेपछि पहिलो कुरो नापी पेसाकर्मी सर्वेयर नै समिटमा गएर नापेको छ। यहाँभन्दा अगाडि कहिल्यै पनि सर्वेयर माथि गएर नापेको थिएन। दोस्रो कुरो हामीहरूले यो सगरमाथा उचाइ मापनको एउटा पद्धति हुन्छ, त्यसमा चाहिँ कुनै कमी कमजोरी राखेका छैनौँ।
थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली हामी सही छौँ, त्यो हिसाबले इन्टरनेसनल्ली मान्यता हुन्छ।
त्यसपछि अरू देशले नापेको जस्तो चीनले नापेको, अमेरिकाले नापेको चाहिँ गलत थियो, उनीहरूको त फरक छ नि, तपाईँहरूले नापेको भन्दा कम नाप देखाइएको छ अथवा कम उचाइ छ।
त्यो गलत नै थियो चाहिँ भन्न मिल्दैन, तर अब उहाँहरूले चाहिँ कस्तो प्रविधि प्रयोग गर्नुभयो अनि कसले नाप्नुभयो त्यसमा चाहिँ डिपेन्ड हुने भयो। अब यो पटक चाहिँ हाम्रो नेपालले नाप्ने बेलामा चाहिँ आजसम्मको इतिहासमा पहिलोपटक सर्वेयरहरू नै समिटमा गएर आफै नापेको चाहिँ यो पहिलो रेकर्ड हो।
सरकारले भनेको छ कि यो नेपालले त नाप्यो, तर छिमेकी देश जो सगरमाथाको तल्लो केही भूभागहरू, केही नभनौँ धेरै भागहरू तिब्बततर्फ पर्छ अथवा चाइनातर्फ पर्छ होइन, त्यस हिसाबले नेपाल सरकारले चीन सरकारसँग पनि समन्वय गरेर यो नाप अथवा यो उचाइ सार्वजनिक गरेको भनेर भनेको छ।
हजुर हजुर हजुर
चीन सरकार उचाइमा पुग्दाखेरि चीनका प्रतिनिधिहरू त कोही तपाईँहरूसँग सामेलमा थिएन,
हुनुहुन्थ्यो।
पछि आएर मात्र यसको समन्वय भयो।
हामी जब समिट अब्जर्भेसनको लागि लुक्लातर्फ प्रस्थान गऱ्यौँ त्यस पछाडि चाहिँ चाइना सरकारले चाहिँ यो हाम्रो सीमामा रहेको मित्रताको प्रतीकको रूपमा रहेको सगरमाथाको उचाइ चाहिँ सँगै नापौँ भन्ने हिसाबले उहाँहरूको प्रस्ताव आएको रहेछ।
सँगै त नापिएन नि त त्यसो भए।
त्यस पछाडि उहाँहरूले चाहिँ हामीहरूले 2019मा गयौँ, उहाँहरू चाहिँ 2020मा गएर चाहिँ समिट अब्जर्भेसन गर्नुभयो।
ए, तपाईँ 19मा जानुभयो, उहाँहरू 20मा त्यहाँ पुग्नुभयो भनौँ न चाइनाका प्रतिनिधिहरू।
हजुर त्यो हजुर हजुर
त्यस भए दुवै देशको नाप उही आयो।
त्यो उही आयो आएन भन्ने कुरा मलाई थाहा हुने कुरा होइन, किन भनेपछि म प्रोसेसिङ युनिटमा थिइनँ, मलाई पनि त्यो हाइट घोषणा भएपछि मात्र थाहा भएको, किन भनेपछि मेरो काम भनेको र डाटा ल्याएर मैले प्रोसेसिङ युनिटलाई बुझाउनु थियो।
ए तपाईँ त्यहाँ जानुभयो अथवा तपाईँहरूको टिम त्यहाँ पुग्यो र डाटा अथवा त्यहाँको कच्चा तथ्यहरू होइन, कच्चा तथ्यहरू तपाईँले जे जे भेट्नुभयो त्यो तथ्यहरूलाई यहाँ ल्याएर जिम्मा दिनुभयो, त्यसपछि आएर यसको थप पुष्टिहरू हुँदै गयो।
हजुर हजुर
यो कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो? यो हिजो घोषणा हुँदाखेरि थाहा पाउनु भएको त होइन होला, यसको भित्री तयारी के भइरहेछ भन्ने कुरा तपाईँ निरन्तर अपडेटमा हुनुहुन्थ्यो होला,
होइन होइन, मैले मेरो जिम्मेवारी पुरा गरिसकेपछि मेरो अर्को जिम्मेवारी थपियो। मेरो चाहिँ कार्यालय नै अर्कै भएको हुनाले म अरू नै काममा व्यस्त भएँ। मैले त्यो प्रोसेसिङ सम्बन्धी अरू ज्ञान चाहिँ हासिल गरेँ।
केही अपडेट लिन पाउनु भएन।
हजुर
तर जब तपाईँले थाहा पाउनुभयो त्यतिखेर त खुसी लाग्यो होला नि, म गएर नापेको थिएँ, अहिले यस्तो आएछ यसको रिजल्ट भन्ने त
हजुर अलिकति बढेर आउँदा एकदम खुसी लाग्यो।
के अनुभूति भयो त्यतिखेर तपाईँलाई?
पहिलो कुरा त मलाई के लाग्यो भनेपछि मैले गरेको दुःखको मेरो मेहनतको फल पाइयो भनेर खुसी लाग्यो। दोस्रो कुरा चाहिँ घटेको भए अलिकति निराश हुने अवस्था हुन सक्थ्यो, किन भनेपछि आफ्नो देशको सान गौरव अब त्यसको हाइट आफैले कम गरायो, यसले घटायो भन्ने खालको अब एउटा भ्रम पनि हुन सक्थ्यो। हुन त हामीहरूले एकुरेटली नै गर्ने हो, तर घटेको भए चाहिँ यिनीहरूले गएर घटाएर आयो भनेर
दोष लाग्ने काम चाहिँ हुन्थ्यो
हजुर हुन सक्थ्यो।
घट्या भए, तर बढेको कारणले गर्दाखेरि नाक ठुलै भयो भनौँ न होइन, यसको साङ्केतिक अर्थ गौरव अनुभूति भयो भन्ने कुराहरू।
हजुर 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 हजुर
अब तपाईँ त्यहाँको उचाइ लिएर फर्किँदै गर्दाखेरि आफ्नो व्यक्तिगत रूपमा तपाईँ सगरमाथा चुमेर अथवा शिखरमा पुगेर फर्किँदै गर्दाखेरि ल अब फर्क्यौँ भन्ने एउटा हुन्छ नि, एउटा त्यो सिचुएसन आउँछ, हाम्रो काम सबै सक्यो अब फर्क्यौँ भन्ने सोच्दै गर्दाखेरि त्यो उचाइबाट फेरि तल झर्दै गर्दाखेरि तपाईँको मनमा के के कुराहरू आयो?
हजुर हजुर हजुर
आफू सफल भएको एउटा अनुभूति त थिँदै थियो होला।
त्यति बेला चाहिँ म एकदम खुसी थिएँ। त्यहाँनिर समिटमा अक्सिजन चेन्ज गर्नुपर्ने रहेछ, त्यो चाहिँ मलाई आइडिया भएन। मसँग गएको एउटा शेर्पा भाइ हुनुहुन्थ्यो, उहाँ पनि एक्सपिरियन्स नभएको पहिलोचोटि जाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ हामीहरूले काम गर्ने बेलामा उहाँको खुट्टामा अलिकति समस्या आएर उहाँ पहिलो नै तल झर्नुभयो। उहाँको ब्यागमा मेरो एउटा एक्स्ट्रा सिलिन्डर थियो अनि मैले चाहिँ त्यहाँ चेन्ज गर्न भ्याइनँ अनि काम सकियो, खुसी भएँ। मसँग शेर्पा हुनुहुन्थेन, त्यही भएर अर्को अरू मान्छेहरूको आडेसमा म हिलारी स्टेपमा चाहिँ एकदम जाम थियो, किनभनेपछि हामी 3 बजे पुगेर 5 बजेतिर सर्वेक्षण सकेर फर्कने क्रम थियो र अरू आरोही चाहिँ चुचुरोमा पुग्ने क्रम थियो। त्यहाँ चाहिँ एकदम नाइफ रिज, अब एकदम धारिलो ठाउँ, दुईजना क्रस हुन अलिक गाह्रो हुने हजुर अवस्था थियो।
हिलारी स्टेपमा।
त्यहाँबाट क्रस म अलिकति छिटो गरेँ। छिटो गरेर म यता साउथ समिटमा आइपुग्दाखेरि मैले पछाडि हेरेँ, खिमलाल सर र हाम्रो छिरिङ सरलाई देखिनँ, अलिकति म आत्तिएँ। अनि के गरौँ त, एकछिन टाइम भयो बच्यो। अनि मैले आफ्नो अक्सिजन प्रेसर चेक गरेँ। त्यति बेला चाहिँ मेरो 50 थियो अक्सिजन प्रेसर। अनि त्यस पछाडि मलाई डर लाग्न थाल्यो। मैले त्यहाँनिर चेन्ज गर्नुपर्ने मैले गरिनँ। मसँग अब अर्को एक्स्ट्रा सिलिन्डर पनि छैन, अब सरहरू पनि हुनुहुन्न, अहिले पछाडि नै हुनुहुन्छ, जाम क्रस गरेर आउनु नै भएको छैन।
तपाईँ त्यो मुमेन्टमा एक्लो हुनुहुन्छ।
हजुर, अब 1-1.5 घन्टामा त म धेरैमा 1-1.5 घन्टादेखि त्यो अक्सिजन टिक्दैन।
ठिक छ।
अब म 1-1.5 घन्टामा मर्दैछु भनेपछि मलाई अब त्यो फिलिङ मैले एक्सप्रेस गर्नलाई पनि अलिकति गाह्रो हुन्छ। अब तपाईँ नै सोच्नुहोस् कि तपाईँ अब 1-1.5 घन्टामा मर्दैछु,
मेरो अक्सिजनहरू लेभल सकिँदैछन्, मेरा सहकर्मीहरू मलाई सहयोग गर्नेहरू धेरै पछाडि हुनुहुन्छ
सकिँदैछ। हजुर, अनि एकछिनमा चाहिँ उहाँहरू आइपुग्नु भयो। अनि मैले छिरिङ सरलाई सोधेँ, मेरो अक्सिजनको प्रेसर जम्मा 50 छ, म के गरौँ? अनि छिरिङ सरले चाहिँ ल, उहाँ चाहिँ इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्थ्यो, उहाँ खिमलाल सरसँग हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब छिरिङ सरले भनेपछि जे हुन्छ जसो तसो जति सक्छु म तल नै झर्छु भनेर म हतार हतार झरेँ। तर अनफर्चुनेटली अब 8600को हाइटमा आउँदाखेरि मेरो अक्सिजन कम्प्लिटली सकियो, 600 मिटर।
भनेको 8600 मिटरको हाइटमा आइपुग्दाखेरि तपाईँको अक्सिजन कम्प्लिटली सकियो।
हजुर
8600 मिटरको उचाइ भनेको क्याम्प 4भन्दा माथि नै हो।
हजुर
तपाईँ क्याम्प 4मा पनि आइपुग्नु पाउनु भएको छैन,
हजुर, त्यो चाहिँ डेथ जोन नै भनेर चिनिन्छ।
डेथ जोन नै भनिन्छ, हिलारी स्टेपभन्दा केही तल।
हजुर,
अनि अक्सिजन सिद्धियो, त्यसपछि के गर्नुभयो?
मलाई एकदम छिटो छिटो सास बढ्यो।
कसको सहयोग पाउनुभयो?
अनि त्यस पछाडि मैले
अक्सिजन बिनै रहनुभयो?
चाहिँ त्यो एङ्कर, मेरो सेफ्टी चाहिँ एङ्करमा लगाएँ। मैले रोपमा लगाएको भए म लडेर म तल झर्न सक्छु भन्ने हिसाबले मैले एङ्करमा सेफ्टी लगाएँ। अनि मैले अलिकति तल निहुरेर रेस्ट गर्न खोज्दै थिएँ। त्यस पछाडि म बिस्तारै अनकन्सियस भएँ। त्यही 8-10 मिनट, 5-7 मिनट कति हो मलाई एक्ज्याक्टली टाइम चाहिँ थाहा छैन। अनि त्यस पछाडि त्यो समयमा चाहिँ पछाडिबाट खिमलाल सर र छिरिङ सर आएर चाहिँ मेरो लागि अक्सिजन हेल्प माग्नुभएछ।
ओ,
तर म लक्किली मलाई एउटा निमा टेन्डी शेर्पा भन्ने हुनुहुन्छ, मैले उहाँलाई अस्ति मात्र भेट्ने अवसर पाएँ।
तपाईँको ग्रुपभन्दा बाहिरको मेम्बर उहाँ
हजुर, उहाँले चाहिँ मलाई एउटा अक्सिजन सिलिन्डर दिनुभयो। अनि त्यस पछाडि चाहिँ म बिस्तारै 5-7 मिनटमा फेरि म बिस्तारै पहिलेको अवस्थामा आएँ। बिस्तारै आँखाहरू देख्न थालेँ। अब
निमा तेन्डी भन्नुभयो, निमा तेन्डी शेर्पा, उहाँ माउन्टेन गाइड नै हो उहाँ।
हजुर, उहाँ एक्ज्याक्टली मलाई थाहा भएन, जस हिमाली क्षेत्रमा काम गर्ने हुनुहुन्छ। उहाँले चाहिँ मलाई जस भगवान्को रूपमा आएर दोस्रो जीवन दिनुभयो।
बाफ्रे, त्यो ठाउँमा त्यो सहयोग जीवनको अर्को पुनरावृत्ति भनौँ होइन, अर्को जीवन प्राप्त भयो।
हजुर हजुर हजुर, वास्तवमा म एकदम लक्की मान्छे हो। अब नर्मल्ली मान्छेहरूले यहीँ बाटोमा पनि एक्सिडेन्ट हुँदाखेरि यहाँ उपचार नपाएर मरिराखेको अवस्था छ। तर 8600 उचाइमा विदिन 5-7 मिनटको अन्तरमा नै मैले सहयोग पाउनु भनेको
तपाईँ जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो। यदि 5-7 मिनट मात्रै ढिला भइदिएको थियो भने त्यहाँ दुर्घटना हुन्थ्यो।
हजुर त्यहाँ दुर्घटना हुन सक्थ्यो।
त्यसपछि तपाईँ सजिलोसँग फर्किनुभयो।
त्यस पछाडि पनि म झर्दै गर्दा त्यो डेथ जोनमा चाहिँ अलिकति यो दिमागमा पानी जम्ने, फोक्सोमा पानी जम्ने अनि मिसजजमेन्ट हुने त्यस्तो खालको ऊ हुँदो रहेछ, त्यस्तो खालको समस्या हुँदो रहेछ। त्यस पछाडि तल आएर चाहिँ अलिकति म बसिराखेको थिएँ। अनि हाम्रो गाइड, मसँग गाइड हुनुहुन्थेन, अब छिरिङ सर मात्र एक्लै हुनुहुन्थ्यो, हामी दुईजना भइसकेका थियौँ। अनि छिरिङ सरले तल जानु पर्दैन, अक्सिजन लेभल सकिसक्यो भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले उहाँलाई पनि चिनिनँ। अब त्यो जजमेन्ट अलिकति रङ हुन पुग्यो। अनि मैले छिरिङ सरलाई नै गाली गरेँ, हामीसँग गाइड हुनुहुन्छ, तपाईँ किन जान्ने हुनुहुन्छ, तपाईँ को हो भनेर मैले उहाँलाई नै गाली गरेको छु।
तपाईँ कुन क्याम्पमा आइसकेपछि, तपाईँको टिम कुन क्याम्पमा आइसकेपछि अब हामी सुरक्षित छौँ अथवा एउटा हुन्छ नि सफलताको लामो श्वास फेर्ने वातावरण कहाँनिर आइपुगेपछि भयो?
जब म बाल्कनीदेखि तल झरेँ अनि त्यस पछाडि छिरिङ सर चाहिँ अलिकति अगाडि गएर पानी उमाल्छु भनेर जानुभयो। त्यति बेला खिमलाल सर र म पछाडि पछाडि गइरहेका थियौँ। अब त्यति बेला मलाई ज्यान नै छोडौँ छोडौँ जस्तो भइसकेको थियो। म लड्दै उठ्दै हिँडिराखेको थिएँ। अनि छिरिङ सरले देखेपछि यो लड्यो भनेर गाली गर्नुहुन्छ कि भन्ने डरले पनि फेरि म उहाँ पछाडि छन्जेल म ज्यान छोडिनँ, जबरजस्ती हिँडेँ। तर उहाँ अगाडि लाग्दा बित्तिकै एकछिन ढल्ने उठ्ने बिस्तारै हिँड्दै गर्दै जब क्याम्प 4 पुगेर उहाँ र एउटा किपा शेर्पा भन्नेले मलाई एउटा पानी उमालेर चिया दिनुभयो। त्यो चाहिँ मैले फु पनि नगरिकन स्वाट्टै खाइदिएँ। त्यस पछाडि चाहिँ हजुर अब चाहिँ म बाँचेँ भन्ने खालको फिलिङ भएको थियो।
उम्लिएको पानी।
किन भनेपछि हामी 2 बजेर 45 मिनट जाँदाखेरि हामी क्याम्प 4बाट समिटको लागि गएका थियौँ। दिउँसोको राति 3 बजे उहाँ पुग्यौँ। फेरि फर्केर त्यही क्याम्प 4मा आउने बेलासम्म लगभग त्यही दिउँसोको 1-2 नै बजिसकेको थियो। त्यति बेलासम्म मैले पानी खाने पनि अवसर पाएको थिइनँ, किनभने मैले लगेको थर्मसमा लगेको पानी चाहिँ बिर्कोमा अलिकति पोखिएछ।
ए,
अनि त्यस पछाडि त्यो बिर्कोमा पोखिएको पानीले आइस भयो, जम्यो, खोल्न सकिनँ।
आइस भयो अनि जम्यो, बिर्को खोल्न सक्नु भएन। सानो घटना हो तर कत्रो त्यसले महत्त्व राख्छ है।
हजुर हजुर।
त्यसपछि तपाईँहरू क्याम्प 4मा आउनुभयो, क्याम्प 4, क्याम्प 3, फेरि 2 जसरी चढ्नु भएको थियो त्यसै गरेर बेस क्याम्पसम्म तपाईँहरू पैदल हिँडेर आउनुभयो कि बिचमा तपाईँलाई रेस्क्यु गर्नु पर्यो?
होइन, आउने बेलामा फर्कने क्रममा चाहिँ खिमलाल सरको पनि अलिकति त्यस्तै समस्या भयो। उहाँलाई पनि अलिकति डिसिजन लिनलाई, राइट डिसिजन लिनलाई अप्ठ्यारो पर्यो। उहाँको चाहिँ पिसाबमा कन्ट्रोल गर्नलाई अलिकति अप्ठ्यारो भयो। अनि खुट्टाको बुढी औँलामा गएर जमेर उहाँलाई चाहिँ हिँड्नलाई अलिकति गाह्रो भयो, फर्स्ट बाइट भयो। अनि त्यस पछाडि हामी क्याम्प 2बाट चाहिँ रेस्क्यु गर्नु पऱ्यो हामीहरूलाई।
केमा रेस्क्यु? तपाईँहरू हेलिकप्टरबाट रेस्क्यु हुनुभयो कि अरू केही?
हजुर, हेलिकप्टरबाट।
क्याम्प 2 भन्दा माथि त हेलिकप्टर जान पनि दिइन्न, क्याम्प 2सम्म त्यसको पर्मिसन दिएको छ, अनुमति दिएको छ।
हजुर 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 हजुर। क्याम्प 4देखि चाहिँ हामी बिस्तारै झऱ्यौँ। क्याम्प 2मा आएर एकैछिन
चढ्दाभन्दा झर्दा सजिलो हुन्छ होइन, छिटो हुन्छ।
छिटोको हिसाबले झर्दा छिटो हुन्छ, तर इनर्जी लेभल चाहिँ धेरै कम भइसकेको हुन्छ। किनभने हामीहरूले क्याम्प 2देखि माथि चाहिँ खाना खान पाइँदैन। अब खाने भनेको अरू ड्राई फुडहरू हो। त्यसले गर्दा हामीहरूलाई क्याम्प 3मा एक दिन बस्यो, 4मा एक दिन बस्यो, माथि समिट अब्जर्भेसन गर्दा एक दिन गयो, फर्कँदा एक दिन, मान्छेको 4-5 दिन खाना नखाइसकेपछि त अब पाइला यहाँ टेक्यो भनेको अर्को ठाउँमा टेकिन्छ, अनि मान्छे त लड्ने नै भयो, अनि दुर्घटना हुने चान्स चाहिँ एकदम धेरै हुन्छ झर्ने बेलामा चाहिँ।
र तपाईँहरू बेस क्याम्पसम्म रेस्क्यु हुनुभयो अथवा रेस्क्यु गरियो तपाईँहरूलाई हेलिकप्टरबाट?
हजुर हजुर।
बेस क्याम्पमा कति दिन बस्नुभयो?
रेस्क्यु बेस क्याम्पमा भयो। बेस क्याम्पबाट चाहिँ अनि त्यो फर्स्ट बाइट चाहिँ बेलैमा उपचार नगरेपछि झन् ठुलो समस्या हुन सक्ने सम्भावना देखेर हामी चाहिँ बेस क्याम्पबाट फेरि डाइरेक्ट काठमाडौँ गयौँ।
यो समग्र तपाईँहरूलाई यहाँदेखि बेस क्याम्प हुँदै चुचुरामा पुर्याएर यहाँसम्म फर्काउँदाखेरि अधिकांश आरोहीहरू यो एक्सपेडिसन मार्फत होइन, कम्पनीहरू मार्फत चाहिँ त्यहाँ पुग्ने र फर्किने गर्दछ।
हजुर हजुर
तपाईँहरूलाई कसले सहयोग गर्यो, कसरी आउनुभयो?
हजुर। हामीहरूलाई सगरमाथा चढाउने जिम्मा चाहिँ पिक प्रमोसन प्रणालीले लिएको थियो। उहाँहरूले चाहिँ हामीहरूको 42-43 दिनसम्म चाहिँ रेखदेख गर्नुभयो, गाइडहरू उपलब्ध गराउनु भयो, सुख दुःखमा साथ दिनुभयो।
पिक प्रमोसन, यो एक्सपिडिसन कम्पनी होइन, कस्तो हुँदो रहेछ, कतिको सहयोग प्राप्त हुँदो रहेछ यसरी आरोहण गरेर फर्किँदाखेरि?
हजुर हजुर।
कतिपय आरोहीहरूको गुनासो हुन्छ, कहिलेकाहीँ सुनिन्छ कि यहाँबाट जुन कमिटमेन्ट गरेर लगिन्छ हामीलाई, बिचमा पुगेपछि त्यो खालको रेखदेख, त्यो खालको वातावरण तयार हुँदैन, कतिपय अवस्थामा बेवारिसे छोडिदिने यस्तो खालको घटनाहरू पनि हुन्छन् भन्ने यताकता सुनिन्छ। तपाईँहरूको अनुभवले त्यस्तो केही?
हाम्रोमा चाहिँ त्यस्तो घटना केही पनि भएन। अलिकति एडभेन्चरस फिल्डमा गइसकेपछि, माउन्टेन क्षेत्रमा गइसकेपछि, त्यो नेचरसँग नै लड्न गइसकेपछि सानोतिनो यता त्यता त भइ नै हाल्छ, जोखिम हुन्छ।
जोखिमहरू त हुन्छन् नै, तर त्यहाँ प्रकृति, तपाईँले भने जस्तो प्रकृतिसँग लड्न, युद्ध गर्न जाँदाखेरि आफू चाहिँ संयमित हुनु पर्यो होइन? अलिक बढी आफू बढी उत्साहित हुने, बढी गैर जिम्मेवार हुन थाल्यो भने त्यसको घाटा चाहिँ आफैलाई हो।
हजुर हजुर
उतिखेर त्यतिखेर त्यति धेरै आफ्नो संवेदन बिगार्न अथवा आफ्नो चेतलाई बिगार्न चाहिँ पाइएन,
हजुर। त्यहाँ हामीहरूले यहाँ त्यही मिस्टेक गर्दा सानो हुन्छ, ठिक छ, केही पनि हुँदैन, तर त्यही मिस्टेक त्यहाँ गएर गर्दाखेरि हामीले ज्यान पनि गुमाउन सक्ने अवस्था हुन्छ।
एक्सक्युज पाइन्छ यहाँ।
आफ्नो मात्र नभएर आफ्नो शेर्पा अथवा अरू अरू साथीहरूको पनि ज्यान जोखिममा पर्न सक्छ आफ्नो सानो गल्तीले गर्दा।
तपाईँ सरकारको एकजना अधिकृत हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। सगरमाथामा अथवा हिमालहरूमा हिउँहरू पग्लिन थाले, हिमालहरू काला पत्थरमा परिणत हुन थाले भन्ने समाचार त पक्कै तपाईँले सुन्नुभएको थियो।
हजुर हजुर हजुर
आज आफै त्यहाँ पुगेर नाप लिएर, सगरमाथाको नाप लिएर आएर आज एउटा नयाँ उचाइ कायम हुँदैछ। यो एउटा पक्ष रह्यो, गर्वको पक्ष।
हजुर।
अर्को सगरमाथामा अथवा हिमालहरूमा हिउँहरू जम्न छोडे अथवा जलवायु परिवर्तनको असर देखिन थाल्यो भन्ने कुरा हामीले जे पढिरहेको थियौँ, सुनिरहेको थियौँ, तपाईँले कतिको नाङ्गो आँखाले अनुभूति गर्नुभयो
म पहिलोचोटि गएको हुनाले त्यहाँभन्दा अगाडिको अवस्थामा हिमालहरू कस्तो थिए मैले नजिकबाट अवलोकन गर्न पाएको थिइनँ, तर सुनेअनुसार समाचार मैले तर पछाडि आएर मैले यसको बारेमा धेरै स्टडीहरू पनि गर्न थालेँ।
भन्ने कुरा तपाईँलाई?
तर त्यो स्टडी गर्दै जाँदाखेरि चाहिँ जलवायु परिवर्तनले गर्दा हिउँहरू पग्लेको समाचार चाहिँ धेरै मिडियाहरूमा पनि आइराखेको अवस्था छ। त्यसलाई जोगाउनको लागि चाहिँ हामीहरूले अब विभिन्न तहबाट केही पहल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
त्यही 2075 सालमै नेपाली सेना, त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज अथवा समग्र सरकारका अङ्गहरू मिलेर भनौँ न सगरमाथा सफाई अभियान पनि चलाएको थियो।
हजुर
त्यतिखेर केही डेथ बडीहरू
हजुर
पनि सङ्कलन भए, धेरै फोहोर मैलाहरू पनि सङ्कलन भयो।
हजुर।
सुनिन्छ सगरमाथाका ती त्यस्ता क्षेत्रहरूमा त्यतिखेर अलिक पहिले समयदेखि सगरमाथा आरोहणको क्रममा दुर्घटना भएर ज्यान गुमाएकाहरू कतिको डेथ बडी पनि त्यतिखेर भेटिँदैन थियो। पछि हिउँ पग्लिने क्रममा, हिम पहिरो जाने क्रममा चाहिँ मानिसहरूको शवहरू पनि त्यहाँ भेटिने गर्दछ भनेर आरोहीहरूले पनि अनुभवहरू सुनाउने गर्छन्। तपाईँले त्यस्तो केही फेला पार्नुभयो अथवा केही तपाईँसँग त्यस्तो अनुभवहरू छ?
मैले पनि धेरै लासहरू देखेँ। पहिलोपटक चाहिँ एउटा क्याम्प 2 देखि 3 जाने बाटोमा थियो, त्यो देख्दाखेरि मलाई खासै त्यस्तो अनुभूति भएन। तर मलाई क्याम्प 3 देखि माथि जाने बेलामा जब समिट पुसको लागि भनेर हामी गयो, समिटमा अब्जर्भेसन गर्ने भनेर गयो, त्यो दिन चाहिँ एउटा भर्खर नै मरेको, त्यही साल नै मरेको लास देखेँ। त्यो देख्दाखेरि चाहिँ अब आफ्नो पनि हालत त त्यस्तै त हुनु पनि, हजुर, त्यो डरले चाहिँ एकछिन मलाई अन्यलमा पार्यो।
हुने हो कि भन्ने डर।
फर्कौँ कि जाउँ कि भनेर मैले धेरैचोटि सोचेँ। म छिरिङ सरलाई भनेर म अब फर्क्यौँ कि भनेर मैले धेरैचोटि पनि सोचेँ। तर मलाई यता जुन जिम्मेवारी दिएको थियो, जुन सम्माननीय प्रधानमन्त्रीज्यूले माला लगाइदिनु भएको थियो, त्यो मालाको बोझले गर्दाखेरि मैले त्यहाँबाट आफूलाई क्विट गर्न सकिनँ।
प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओली नै हुनुहुन्थ्यो होइन?
हजुर,
उहाँले के भन्नुभएको थियो पठाउने बेलामा अथवा बिदा हुने बेलामा उहाँले के भन्नुभएको थियो माला लगाउँदै गर्दा?
उहाँहरूले सगरमाथा त्यहीँ छ, सकिन्छ भने नाप्नु, राम्ररी नाप्नु, सेन्टिमिटरसम्म नाप्नु, तर सकिँदैन भने सगरमाथा त्यहीँ रहन्छ, ज्यानलाई जोखिममा नहाल्नु, वातावरण अनुकूल हुँदाखेरि मात्र काम गर्नु भनेर भन्नुभएको थियो।
उहाँको आशय यस्तो थियो, सगरमाथा हाम्रै हो, मरिहत्ते गरिरहनु परेन, पहिला ज्यानलाई सुरक्षित राख्नु, ज्यान सुरक्षित रहे नापेर आउनु, नभए यत्तिकै फर्केर आउनु।
हाम्रै हो। हजुर हजुर
नापेर त आउनुभयो।
हजुर।
भेट भयो प्रधानमन्त्रीज्यूसँग?
त्यस पछाडि चाहिँ छैन,
कार्यक्रम छ भेट्ने कुनै कार्यक्रम?
त्यस्तो पनि छैन।
उहाँले त्यस्तो चासो राख्नु भएको छ फर्केर आइसकेपछि के छ उनीहरूको खबर भनेर कहिले फोनमा अथवा उहाँको नजिकको कार्यालयका अरू अधिकृतहरूबाट अथवा उहाँको मार्फत त्यस्तो केही सूचनाहरू, सन्देशहरू, बधाई?
अब समग्रमा अस्ति हामीहरूलाई जुन हाम्रो भूमि सुधार मन्त्रीज्यूले सम्मान गर्नुभयो, मलाई लाग्छ विशेष परिस्थितिले प्रधानमन्त्रीज्यू आउन नमिल्ने भएको हुनाले चाहिँ उहाँलाई हामीहरूलाई बधाई तथा सम्मान गर्नको लागि पठाउनु भएको जस्तो लाग्छ।
उहाँको व्यस्तताले सकारात्मक रूपमा तपाईँले यसरी सोच्नुहुन्छ।
हजुर हजुर
यसपछि बधाई र सम्मानहरू बढ्दै गएको जस्तो देखिन्छ होइन? आज पनि तपाईँको बधाई सम्मानका कार्यक्रमहरू थिए, कसले कसरी सम्मान गरिरहेका छन्?
हजुर। आज चाहिँ हामीहरूलाई निजामतीको 2011मा चढ्ने निजामती कर्मचारीहरूको एउटा एसोसिएसन थियो, उहाँहरूले सम्मान गर्नुभएको थियो। अनि मलाई पनि, मेरो चाहिँ पहिलोपटक भएको हुनाले मलाई पनि त्यो संस्थामा आबद्ध गराउनु भएको थियो आज।
तपाईँको घर बागलुङ, कर्मचारी सङ्गठनबाट अथवा कर्मचारी क्षेत्रबाट निजामती कर्मचारीले त यस अगाडि पनि समिट गरिसक्नु भएको थुप्रै उदाहरणहरू छ।
हजुर हजुर।
बागलुङबाट चाहिँ के रहेछ? कि आफू पहिलो हो भन्ने कुरा त्यस्तो केही प्रमाणित भयो, अध्ययन गर्नुभयो कि अरू पनि हुनुहुँदो रहेछ?
अध्ययन गर्दै जाँदा म दोस्रो।
तपाईँ दोस्रो पर्नुभयो।
हजुर।
पहिला कसले गर्नुभएको रहेछ?
एउटा कृष्ण केसी भन्ने हुनुहुँदो रहेछ, उहाँले चाहिँ अलिक पहिला गर्नुभएको रहेछ।
त्यसपछि तपाईँ दोस्रो पर्नुभयो।
हजुर
बागलुङको लागि यो इज्जत पनि हो होइन?
हजुर, त्यस्तै भनौँ,
अरू कुनै हिमाल आरोहण गर्ने रहर जागेको छ यसपछि? सगरमाथा त चढियो, अरू त हिमाल के हो र म चढिहाल्छु नि भन्ने छ
त्यस्तो चढिहाल्छु नै भन्ने कन्फिडेन्स चाहिँ छैन। किन भनेपछि त्यहाँ भनेको प्रकृतिसँगको युद्ध हो, जति बेला जहाँ जे पनि हुनसक्छ। मैले सगरमाथा चढेँ, त्यहाँ मलाई कुनै भवितव्य परेन, केही अप्ठ्यारो परेन। यसको मतलब मलाई त्योभन्दा होचो हिमाल चढ्दाखेरि त्यो पर्दैन भन्ने कुरा चाहिँ हुँदैन। त्यहाँनिर जति बेला पनि एभलान्चे आउन सक्छ, थिच्न सक्छ, म लड्न सक्छु, गिर्न सक्छु, जे पनि हुनसक्छ। त्यो हिसाबले मलाई हिमालप्रति माया बढ्दै चाहिँ गएको छ। अब कुनै दिन ट्रेकिङ गइएला, नजिकैबाट हेरिएला, तर ठ्याक्कै नै अब सगरमाथा चढिहालेँ, अरू त के हुन् र चढिदिन्छु भन्ने चाहिँ छैन।
मनमा चाहिँ छैन, यो जोक गर्ने विषय होइन यो।
तर हजुर, म कुनै दिन चढिहालेँ भने पनि सगरमाथालाई मैले जति सिरियस भएर हेरेको थिएँ त्यो मैले पनि अरूलाई पनि त्यही हिसाबले हेर्छु।
अरू हिमाललाई पनि त्यसरी। हस्, समय दिनुभयो, महत्त्वपूर्ण अनुभूतिहरू हामीसँग साटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद रविनजी।
ल हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन कार्की, उहाँ सगरमाथा आरोही, नेपालको नापी कार्यालयका अधिकृत, जसले सगरमाथाको उचाइ नाप्नका लागि सगरमाथाको चुचुरो चुमेर फर्किनुभयो। यसबीचमा भए गरेका उहाँको अनुभवहरू, चुनौतीहरू र कसरी नापियो यी लगायतका विषयमा हामी ले उहाँसँग कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। भोलि हामी विशेष सन्दर्भमा नयाँ विषय र प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।